जय श्री हरि। खग्रास चन्द्रग्रहण लाग्दैछ। यो कहिले लाग्दैछ, कहाँ कहाँ लाग्दैछ, कति बजे लाग्दैछ, यसको स्पष्ट जानकारीका साथमा यो खग्रास चन्द्रग्रहणले चार राशिका महानुभावहरूलाई असाध्यै शुभ फल प्रदान गरेको छ। ती राशिहरू कुन कुन हुनुहुन्छ, त्यसैगरी आठ राशिका महानुभावहरूलाई अलिकति अशुभ फल प्रदान गरेको छ। उहाँहरूका लागि शान्तिको उपायका साथमा यो चन्द्रग्रहणको समयमा के के कर्म गर्न हुन्छ, के के कर्म गर्न हुँदैन, त्यसको स्पष्ट जानकारी गराउँदै यो समयमा के खान हुन्छ, के खान हुँदैन, गर्भवती केटाकेटी अशक्त जस्ता जनहरूले के कस्ता कुरामा सावधानी भएर के कसरी अगाडि बढ्न सकिन्छ, पूजा श्राद्ध जस्ता कुराहरू, एकछाकी जस्ता कर्महरूलाई गर्न हुन्छ कि हुँदैन, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा सम्पूर्ण चन्द्रग्रहणलाई लिएर हजुरका मनमा रहेका जिज्ञासाहरूको उत्तरका साथमा म उपस्थित छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। कहिले रहेको छ चन्द्रग्रहण भन्दा विक्रम सम्वत 2082 साल भदौको 22 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 7 को दिनमा विश्वभरमा हामीलाई भाद्र महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि प्राप्त भएको छ। त्यसै दिनका दिनमा हामीलाई खग्रास चन्द्रग्रहण प्राप्त हुन गएको छ। धार्मिक मान्यता अनुसार पूर्णिमा तिथिका दिनमा राहुले ग्रस्त गर्दा अर्थात् राहुले चन्द्रमालाई निगल्दाखेरि अँध्यारो चन्द्रमा बन्न जाने अवस्थालाई चन्द्रग्रहण लागेको भन्ने गरिन्छ भने वैज्ञानिक दृष्टिकोण अनुसार पूर्णिमा तिथिका दिनमा एउटै समानान्तर रेखामा सूर्य र चन्द्रमाका बीचमा पृथ्वी पर्दाखेरि सूर्यबाट आएको प्रकाश चन्द्रमासम्म पुग्न सक्दैन र पूर्णिमा तिथिका दिनमा पनि चन्द्रमा अँध्यारो छायायुक्त अवस्थामा देखिने अवस्थालाई चन्द्रग्रहण लागेको अवस्था भन्ने गरिन्छ। यसपटक पुरै चन्द्रमा ढाकिएको अवस्था प्राप्त हुने हुँदा यसलाई खग्रास चन्द्रग्रहण भनिएको छ। यो पुरै चन्द्रमा ढाकिएको देख्न सकिनेछ भने विश्वका कतिपय देशहरूमा आंशिक रूपमा चन्द्रग्रहणलाई देख्न सकिनेछ। अब यो चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ त भन्दाखेरि हामीले बुझ्नुपर्ने नेपाल, भारत, चीन, बङ्गलादेश, पाकिस्तान जस्ता सम्पूर्ण एसियाका 50 भन्दा बढी देशहरूमा यो चन्द्रग्रहणलाई हामीले पूर्ण चन्द्रग्रहणको रूपमा देख्न सक्नेछौँ भने हामीले पुरा युरोपबाट पनि यो चन्द्रग्रहणलाई देख्न सक्नेछौँ। अझै बुझ्नका लागि अरबियन जति पनि कन्ट्रीहरू छन्, देशहरू छन्, दुबई, मलेसिया, कतार, कुवेत जस्ता सम्पूर्ण देशहरूबाट हामीले यो चन्द्रग्रहणलाई देख्न सक्नेछौँ भने हामीले अस्ट्रेलिया, एटलान्टिक प्रशान्तिक महासागरका क्षेत्रहरूमा रहनुहुने सम्पूर्ण महानुभावहरूले यो चन्द्रग्रहणलाई दर्शन गर्न सक्नुहुनेछ। जापान, न्युजिल्यान्ड लगायतका देशहरूमा पनि हामीले यो चन्द्रग्रहणलाई देख्न सक्नेछौँ भने अमेरिका र क्यानाडामा रहने, विशेष गरेर उत्तर र दक्षिण अमेरिकामा रहनुहुने महानुभावहरूले यो चन्द्रग्रहण देख्नु हुने छैन। यसरी विश्वका धेरै देशहरूमा यो चन्द्रग्रहण देखिनेछ। एआईका माध्यमबाट र गुगलका माध्यमबाट आफू बसेको स्थानमा चन्द्रग्रहण लाग्दैछ छैन हजुरले यकिन गर्न सक्नुहुनेछ, निर्णय लिन सक्नुहुनेछ। अब कुराकानी गरौँ यो चन्द्रग्रहण कति बजे लाग्दैछ भन्दा भदौको 22 गते आइतबारको दिनमा नेपालको सन्दर्भमा कुरा गर्दा रातिको 10 बजेर 11 मिनट जाँदाखेरि चन्द्रग्रहण सुरुवात हुन जानेछ भने चन्द्रग्रहण देखिन थाल्नेछ रातिको 11 बजेर 15 मिनट जाँदाका अवस्थाबाट र पूर्ण ढाकिएको अवस्था हामीलाई रातिको 11 बजेर 56 मिनट जाँदाखेरि प्राप्त हुनेछ भने रातिको 1 बजेर 41 मिनट जाँदाखेरि हामीलाई चाहिँ चन्द्रग्रहण पूर्ण रूपमा मोक्ष भएको अवस्थामा प्राप्त हुन जानेछ। समग्रमा भन्नुपर्दा रातिको 10 बजेर 11 मिनटबाट त्यस दिनको राति 1 बजेर 41 मिनट जाँदासम्म चन्द्रग्रहणको विशेष अवधि रहनेछ। लगभग यो 3 घन्टा 30 मिनटको अवधि रहन जानेछ भनेर र नेपाल पञ्चाङ्ग निर्णायक समितिले आफ्नो पात्रमा प्रकाशन गरेको छ भने विज्ञानले पनि यही कुरालाई समर्थन गरेको छ। भारतमा रहनुहुने महानुभावहरूले रातिको 9 बजेर 57 मिनट जाँदाबाट रातिको 1 बजेर 26 मिनटको अवधिभित्रमा भारतीय समयअनुसार त्यहाँ चन्द्रग्रहण देख्न सक्नुहुनेछ। अब कुराकानी गरौँ चन्द्रग्रहणको सूतककाल कति बजेबाट सुरुवात हुँदैछ भन्दा हामी सबैले जानेकै कुरा चन्द्रग्रहणको सूतककाल 9 घन्टा अगाडिबाटै सुरुवात हुन्छ, चन्द्रग्रहण लाग्नुभन्दा अगाडिबाट। अर्थात् अहिले दिउँसोको 1:11 सूतककाल आरम्भ हुनेछ भने रातिको 1:41 हामीले त्यो सूतकका नियमहरूलाई बार्नुपर्ने हुन्छ जबसम्म चन्द्रग्रहण सकिँदैन। अब यो समयमा हामीले के के कर्म गर्नुहुन्छ, के के कर्म गर्न हुँदैन भन्ने सम्बन्धमा शास्त्रमा एउटा श्लोक छ। निद्रायाम जायते व्याधिर्मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियोनिश्च मैथुने ग्राम सुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यात् ददोगतिः बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत् भनेर शास्त्रले बताएको छ। प्रस्तुत श्लोकका आधारमा हामीले के के कर्म गर्नुहुन्छ, के के कर्म गर्नु हुँदैन म हजुरलाई स्पष्ट हजुरले बुझ्ने तरिकाले बताउन गइराखेको छु। सर्वप्रथम के के कर्म गर्नु हुँदैन भन्दा स्वस्थ र सक्षम जनहरूले यो समयमा खानपान गर्नु हुँदैन भनेर भनेको छ। र हामीले यदि बनाएर राखेका खानेकुराहरू छन् भने सकभर सकिसक्नु पर्दछ, यदि छन् भने कुश र तुलसी राख्नु पर्दछ। र सम्भव भएसम्म घरका दिवारहरूमा हामीले गोबर टाँस्ने, गाईको गोबर टाँस्ने कर्म पनि गर्न सकिन्छ। र आफ्नो खानामा तुलसी र कुशका टुक्राहरू राख्नाले अत्यावश्यक चिजहरू रक्षा हुने गर्दछन्। घिउहरू भए अन्य कुनै तरल पदार्थहरू छन् भने त्यसरी हामीले राख्न सकिन्छ भनेको छ। यसैगरी यो समयमा सक्षम जनहरू ग्रहणले नछोडेसम्म सुतकालमा सुत्न हुँदैन भनेर भनेको छ। यो कुरालाई पनि ख्याल गर्नु। यसैगरी आएर यो समयमा हामीले शारीरिक सम्बन्ध, यौन सम्बन्ध राख्ने, हैन, परिवारको योजना बनाउने, गर्भधारण गर्ने यस्ता कर्महरूलाई पनि गर्नु हुँदैन भनेर भनेको छ। यो समयमा हत्या, हिंसा गर्ने, मारकाट गर्ने अर्थात् मासु जम्मा गर्ने यस्तो कर्म पनि नगर्नु भनेर शास्त्रले आदेश गरेको छ भने यसैगरी यो समयमा हामीले चाहिँ विशेष गरेर नयाँ कुराको सुरुवात गर्ने, हैन, कुनै कुराको ओपनिङ गर्ने यो सूतककाल लागेबाट हामीले गर्नु हुँदैन। यो विशेष कुरालाई ख्याल गर्नु। र सबैभन्दा ग्रहण लागेको बेलामै ठ्याक्कै गर्न नहुने, सूतककालमा भुलचुक गरिहालियो सकभर नगर्नु, तर ग्रहण लागेपछि ठ्याक्कै गर्न नहुने कुरा के छ भने हामीले भगवानका मूर्तिहरू स्पर्श गर्ने, मन्दिर खोलेर हेर्ने यस्तो कर्म पनि गर्नु हुँदैन भनेर भनेको छ। र दिशा पिसाब जाने कर्म हामीले गर्नु हुँदैन भनेर भनेको छ। यसै गरी आएर गर्भवती नारीहरू विशेष गरेर ग्रहण लागेको समयमा बाहिर निस्कने कर्महरू पनि गर्नु हुँदैन। शरीर कनाउने, हैन, विशेष गरेर पेटको भागहरू कनाउने कर्म पनि नगर्नु भन्ने नेपाली मान्यता रहिआएको छ। हजुरले नगर्ने। यो समयमा चाहिँ हामी जतिसक्दो भित्र चन्द्रमाको प्रकाशबाट भित्र रहने कर्म गर्नुपर्दछ। त्यसै गरी आएर कसैले पनि शरीरमा तेल घस्ने, श्रृङ्गार गर्ने अर्थात् मेकअप गर्ने यो कर्म पनि गर्नु हुँदैन। दाँत माझ्ने यस्ता कर्महरू पनि गर्नु हुँदैन भनेको छ। अत्यावश्यक नभइकन हामीले यात्रा पनि गर्नु हुँदैन चन्द्रग्रहणको समयमा भनेर शास्त्रले आदेश गरेको छ, हैन। लोक मान्यताहरू रहिआएका छन्, धार्मिक विश्वासहरू रहिआएका छन्। यो कुरालाई हामीले ख्याल गरेर अगाडि बढ्नुपर्दछ। अब चन्द्रग्रहणको समयमा के के कर्म गर्न हामीले सकिन्छ त भन्दाखेरि हामीले ग्रहणको सूतककाल लागेपछि वा ग्रहण लाग्नुभन्दा अगाडि एकपटक पूर्ण रूपमा स्नान गर्नु असाध्यै राम्रो हुन्छ। कथम कदाचित सकिएन भने ग्रहणले छोडेपछि त हामी अनिवार्य रूपमा स्नान गर्नुपर्दछ, जसको पुण्यको महिमा समस्त शास्त्रमा गाइएको छ। त्यस कारणले गर्दा स्नान गर्ने, नुहाउने कर्म गर्नुहोला, जनै फेर्ने कर्म गर्नुहोला, पुरुषहरूले यो कर्म गर्नुपर्दछ भनेर भनेको छ। यसै गरी आएर यो समयमा मन्त्र जप गर्नाले, यो चन्द्रग्रहणको समयमा मन्त्र जप गर्नाले अन्य समयको तुलनामा करोडौँ गुणा फल प्राप्ति हुन्छ। चाँडै मन्त्रहरू सिद्ध हुन्छन् र हामीलाई अपार पुण्य र सिद्धिको प्राप्ति हुन्छ भनेको छ। त्यस कारणले गर्दा गुरुले दिनुभएको मन्त्र गायत्री मन्त्र जप गर्नु, अरू केही छैन भने ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जस्ता महामन्त्रहरूको जप गर्नु। अरू त्यो पनि थाहा छैन भने हामीले भगवानका नामहरू जप गर्नाले अनन्त पुण्यको प्राप्ति हुन्छ भनेर बताइएको छ। र चन्द्रमालाई प्रसन्न गर्नका लागि चन्द्रमा कमजोर हुनुभएका जनहरूले, हैन, जल तत्त्वबाट, नारी तत्त्वहरूबाट, यात्राको तर्फबाट लाभ प्राप्त गर्न चाहने जनहरूले ओम सोम सोमाय नमः यो महामन्त्रलाई जप गर्नुहोला जति सकिन्छ।
जप गर्नुहोला। यो समयमा भजन, कीर्तन, सत्सङ्ग, कथा वार्ता सुन्ने जस्ता कर्महरूमा हामी लाग्नु पर्दछ र भगवानका मन्दिरहरू छन् भने तिनलाई ढाकिदिनु पर्दछ। मैले अगाडि पनि जानकारी गराएँ, मूर्तिहरू स्पर्श नगरिकन बाहिर बसेर, भगवानको मन्दिरभन्दा बाहिर बसेर गाउँ समाज भएर भजन, कीर्तन, सत्सङ्ग जस्ता कुराहरूमा जोडिने प्रयास गर्नुपर्दछ। यो कुरालाई हजुरहरूले ख्याल गर्नु। यसै गरी आएर यो समयमा पाठ पारायण गर्नु पनि असाध्यै राम्रो हुने गर्दछ। यो कुरालाई ख्याल गर्नु। श्राद्ध तिथिहरू परेका छन् भने निर्धकताका साथमा हामीले श्राद्ध तिथि तर्पणहरू गर्न सकिन्छ, वार्षिकी कर्मलाई अगाडि लान सकिन्छ भनेर भनेको छ। यसै गरी आएर यस तिथिका दिनमा कतिपयको एकछाकी पर्न जानेछ, किनकि अर्को दिन प्रतिपदा तिथिको श्राद्ध हुन्छ। एकछाकी पनि हजुरहरूले निर्धकताका साथमा अगाडि लान सक्नुहुनेछ। बार अनुसारका व्रतहरू सबैलाई लान सक्नुहुनेछ। तर पूर्णिमाको चन्द्रमाको पूजा गर्ने विधिलाई भने हजुरहरूले यस दिनका दिनमा साँझमा गर्न मिल्दैन, हजुरहरूले बिहानकै समयमा गरिसक्नुपर्नेछ। यसै गरी आएर यो ग्रहणले छोडिसके पछाडि छोड्नुभन्दा अगाडि 1 रुपियाँ पनि सत्पात्रका हातमा, गुरुजन, महात्माजन, कन्या, कुमार आदि जनहरूका हातमा पारिदिन सकियो भने असाध्यै राम्रो। यो समयमा तीर्थमा गएर स्नान गर्न सकियो भने असाध्यै फल प्राप्त हुन्छ भनेको छ। तर पनि बर्खाको बेला, रातिको बेला विशेष ख्याल गर्नु। घरमै भए पनि हामीले आफ्ना कन्याहरूलाई, कुमारहरूलाई, गुरु ब्राह्मणहरूलाई दिएर स्नान पछाडि वा ग्रहणले छोड्नुभन्दा अगाडि दान गर्नुको ठुलो महिमा छ। र ग्रहणले छोडिसके पछाडि स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर भगवानलाई अभिषेक गर्ने, पूजा गर्ने, पाठ गर्ने, देवताहरूको दर्शन गर्ने, पितृहरूको स्मरण गर्ने असाध्यै राम्रो हुन्छ भनेर बताइएको छ भने यसै गरी ग्रहण लागेको समयमा बालबच्चा जन्मिए भने तिनीहरूको दोष शान्ति गर्नुपर्दछ भनेको छ। कोही जन्मिए भने उनीहरूलाई हजुरले सेयर गरिदिएर जानकारी गराउन सक्नुहुनेछ। यसै गरी आएर यी ग्रहणमा बताइएका सम्पूर्ण नियमहरूलाई जो केटाकेटी हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँहरूले बार्नु पर्दैन भनेर शास्त्रले छुट दिएको छ। जति सकिन्छ बार्न लगाउने, नसकेको खण्डमा उनीहरूलाई हामीले दबाब दिनु हुँदैन भनेर शास्त्रले छुट दिएका कारणले गर्दा उनीहरूलाई हामीले रातिको समय छ सुत्न पनि दिन सकिनेछ। जति बेर जागरक छन् राख्न सक्नुहोस्, नत्र भने उनीहरूलाई हामीले ग्रहण लाग्नुभन्दा अगाडि नै भोजन गराएर राख्ने। सूतककाल दिउँसो 1:11 छ, तर ग्रहण रातिको 10:11 मात्रै सुरुवात भएको कारणले गर्दा त्योभन्दा अगाडि केटाकेटी, वृद्ध, अशक्त जनहरूका लागि भोजन गराउने आदि समस्त व्यवस्थाहरू हामीले गरिदिनु पर्दछ। तर सक्षम जनहरूले भोजन आदि कर्महरू गर्नु हुँदैन। यो कुरालाई ख्याल गरेर अगाडि बढौँ। अब यो चन्द्रग्रहणको राशिफल 4 राशिका महानुभावहरूलाई असाध्यै राम्रो छ, 8 राशिका महानुभावहरूलाई अलिकति नराम्रो फल प्राप्त भएको छ। शान्तिको उपाय पनि म बताउनेछु। जसमध्ये यो चन्द्रग्रहण कुम्भ राशिमा लाग्दैछ भने शतभिषा नक्षत्र र पूर्व भाद्रपदा नक्षत्रमा यो ग्रहण लाग्न जानेछ। यी नामाक्षर हुनुभएका व्यक्तिहरू कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि अलिकति सावधान हुनुपर्ने विषय छ भने विशेष गरेर म कुरा गर्छु मेष राशिका महानुभावहरूलाई लाभ भन्ने फल प्राप्त भएको छ। अर्थात् हजुरलाई आर्थिक, सामाजिक हरेक दृष्टिकोणबाट यो 3 घण्टा 30 मिनटको चाहिँ चन्द्रग्रहण भएको कारणले गर्दा हजुरलाई 3 महिना 3 दिनभित्रमा यी फलहरू प्राप्त हुनेछन् भनेर ज्योतिष शास्त्रले भन्ने गर्दछन्। त्यस कारणले गर्दा हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ, फाइदाहरू प्राप्त गर्न सक्नुहुनेछ। कुनै व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने यो चन्द्रग्रहणका प्रभावले हजुरको जीवनमा लाभ, उन्नति, प्रगति, फाइदा जस्ता कुराहरू निम्त्याउनेछ भनेर मेष राशिका लागि असाध्यै राम्रो फल प्रदान गरेको छ भने वृष राशिका महानुभावहरूका लागि सुखम भन्ने फल प्राप्त भएको छ। हजुरलाई परिवारका तर्फबाट, समाजका तर्फबाट, राजनीतिक क्षेत्रबाट, बालबच्चा आदि हरेक क्षेत्रबाट कतै न कतै सुख पुग्ने, आनन्द पुग्ने, मुखमा मुस्कान आउने यस्ता कर्महरू हजुरको जीवनमा चन्द्रग्रहणले निम्त्याउने त्यस किसिमको सुखदायक फल हजुरलाई प्राप्त हुन गएको छ भने मिथुन राशिका महानुभावहरूका लागि अलिकति सावधान हुनुपर्ने विषय बनाएको छ। म अन्तिममा सबैका जसको अशुभ फल छ उहाँहरूको शान्तिको उपाय बताउनेछु। माननाश भन्ने फल प्राप्त भएको छ मिथुन राशिका लागि। त्यस कारणले गर्दा हजुरले बोल्दा, व्यवहार गर्दा, लेनदेन गर्दा, कहीँ पनि ठाउँमा उपस्थित हुँदाखेरि आफ्नो मान सम्मानको ख्याल गर्नुहोला, सकभर कम बोल्नुहोला, वाणीमा नियन्त्रण गर्नुहोला, व्यवहारमा अलिकति आफूलाई सावधान राख्दाखेरि हजुरको मान सम्मान, स्वाभिमानको रक्षा हुन सक्छ। हजुरको इगोमा, हजुरको चाहिँ भावनामा ठेस पुर्याउने तत्त्वहरू हावी हुन सक्छन्। त्यस कारणले गर्दा विशेष ख्याल गरेर मात्रै जानुहोला, हिँड्नुहोला, विशेष गरेर ख्याल गर्नुहोला। मान स्वाभिमानमा हैन ठेस पुर्याउने तत्त्वहरू तपाईँको जीवनमा हाबी हुन सक्छन्। विशेष सावधान रहनुहोला। शान्तिको उपाय गर्नाले समस्त दोष निवारण हुनेछन्। यसै गरी आएर कर्कट राशिका महानुभावहरूलाई कष्ट भन्ने फल प्राप्त भएको छ। हिँड्दा डुल्दा चोटपटक, यसै गरी आएर हैन विषालु चिजहरूबाट हजुर विशेष सावधान रहनुहोला हैन। कष्ट हुन सक्छन्, शरीरमा पीडा हुन सक्छन्, पेट सम्बन्धी समस्याहरू, टाउको दुख्ने समस्याहरू, विशेष गरेर जसले हामीलाई शारीरिक, मानसिक र सामाजिक कष्ट निम्त्याउन सक्छन्। विशेष सावधान रहेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल गर्नु कर्कट राशिका महानुभावहरू। यसै गरी सिंह राशिका महानुभावहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्त भएको छ। हजुर यदि पुरुष हुनुहुन्छ भने नारी तत्त्वहरूबाट अलिकति तपाईँलाई समस्या हुन सक्ने, आरोपहरू लाग्न सक्ने यस्ता कुराहरू हुन सक्छन्। श्रीमतीको स्वास्थ्यमा, घरका हैन महिला सदस्यहरूमा स्वास्थ्य बिग्रिनाले खर्चमा वृद्धि हुन सक्ने यस्ता कुराहरू तपाईँका लागि पुरुषका लागि निम्तिन सक्छन् भने आमा दिदीबहिनीहरूका लागि, स्त्री तत्त्वहरूका लागि भने पुरुषबाट धोका हुन सक्ने, घात हुन सक्ने हैन, त्यसरी आएर लडाइँ झगडा, कलह जस्ता कुराहरूको सामना गर्नुपर्न सक्ने हुनसक्छ। अपेक्षित पुरुषबाट सहयोग नपाइने हुनसक्छ र पुरुषलाई लिएर हजुरको खर्चमा, चिन्तामा वृद्धि हुन सक्ने त्यस किसिमको नारीहरूलाई फल प्राप्त हुन सक्नेछ। यसै गरी आएर कन्या राशिका महानुभावहरूलाई सौख्यम भनेको छ। सुखको प्राप्ति हुनेछ। चिताएका राम्रा राम्रा गिफ्टहरू प्राप्त हुन सक्ने हैन, राम्रा राम्रा चिजहरू प्राप्त हुन सक्ने, सुखहरू प्राप्त हुन सक्ने, हैन तपाईँले चिताएको, तपाईँले सोचेका कुराहरू गरिदिने, बोलिदिने, भनिदिने, ल्याइदिने जस्ता व्यक्तिहरू, तत्त्वहरू, परिस्थितिहरू हजुरका लागि हुन सक्छन्। असाध्यै राम्रो फल कन्या राशिका महानुभावहरूलाई यस चन्द्रग्रहणले निम्ताएको छ भने तुला राशिका महानुभावहरू अलिकति सावधान हुनुपर्नेछ। हजुरलाई पीर, चिन्ता हैन, एक अर्थमा भन्दा टेन्सन भनिन्छ नि, त्यो कुराहरू प्राप्त हुन सक्छन्। समयमा काम नबनिदिने, समयमा तपाईँलाई चाहिँ परिस्थिति भने अनुकूल नबनिदिने यस्ता कुराहरू हुन सक्छन्। सानो कुराले पनि तपाईँको मनमा ठुलो चोट पुर्याउन सक्ने यस्ता वातावरणहरू हजुरका लागि हुन सक्नेछन्। त्यस कारणले गर्दा तुला राशिका महानुभावहरूले आफूलाई संयमित बनाएर हिँड्नुपर्ने हुन्छ। हजुरका लागि अलिकति यो चन्द्रग्रहण चिन्ताजनक फल प्रदान गर्नेवाला देखिएको छ। अन्तिममा म शान्तिको उपाय बताउनेछु। यसै गरी आएर वृश्चिक राशिका महानुभावहरूलाई व्यथा भन्ने फल प्राप्त भएको छ हैन। परिवारका तर्फबाट, समाजका तर्फबाट, राजनीतिक क्षेत्रबाट अलिकति पीर, चिन्ता, तनाव दिन सक्ने, व्यथाको सामना गर्नुपर्ने, पिरोलिन पर्ने हैन, गुम्सिएर बस्नुपर्ने, भन्न चाहेको कुरा पनि भन्न नसकिने, जान चाहेको ठाउँमा जान नसकिने परिस्थितिका कारणले गर्दा कसैले नराम्रो गर्दा पनि त्यसको प्रतिकार गर्न नसकिने, अन्यायको विरुद्धमा कतै हैन उभिनका लागि गाह्रो हुने अवस्था पनि तपाईँलाई हुन सक्छ हैन। चाहेर पनि समयमा केही कुरा गर्न नसकिने हो कि भन्ने व्यथित अवस्था बनाउन सक्छ। तर म विश्वास छ हजुरले शान्तिको उपाय गरेर अगाडि बढ्नुहोस्, तपाईँका 90% भन्दा बढी दुष्फलहरू हटेर जानेछन्। यो कुरालाई ख्याल गर्नु, धेरै चिन्ता नमान्नु। यसै गरी आएर धनुराशिका महानुभावहरूलाई असाध्यै राम्रो फल प्राप्त भएको छ। श्री प्राप्ति, हजुरको आय आर्जनको क्षेत्रमा वृद्धि हुनेछ हैन, उपहारहरू प्राप्त गर्न सकिने। त्यसै गरी आएर श्री, मान, प्रतिष्ठा, स्वास्थ्य जस्ता कुराहरूमा विशेष सुधार भएर जाने, श्री प्राप्ति हुन सक्नेछ। व्यापार व्यवसाय गर्नुहुन्छ, कहीँ लगानी गर्नुहुन्छ भने हैन लाभहरू प्राप्त हुन सक्ने, त्यहाँबाट बेनिफिटहरू मिल्ने, यस्ता हजुरका लागि हरेक क्षेत्रबाट धन आर्जन, मान सम्मान आदि धेरै कुराहरू प्राप्त हुन सक्ने वातावरण सृजित भएर जाने असाध्यै राम्रो फल प्राप्त भएको छ। यसै गरी आएर मकर राशिका महानुभावहरूलाई क्षति भन्ने फल प्राप्त भएको छ। कहीँ विशेष लगानी गर्दै हुनुहुन्छ, कहीँ कुराहरू तपाईँले चाहिँ दिँदै हुनुहुन्छ, केही सम्बन्धहरूलाई नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने त्यहाँनिर अझ शान्तिको उपाय गरेर अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने देखिन गएको छ। क्षति हुन सक्छ, तपाईँको भावनामा चोट पुर्याउने, तपाईँको स्वास्थ्यमा, तपाईँको शरीरमा चोट पुर्याउने त्यस्ता तत्त्वहरू, परिस्थितिहरू तपाईँका लागि निर्माण हुन सक्छन्। हिँड्दा डुल्दा बोल्दा व्यवहार गर्दा नयाँ कुरा गर्दा हजुरले विशेष भगवानका नामहरू लिएर शान्तिका उपायहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसै गरी आएर कुम्भ राशिमै चन्द्रमा रहनुहुन्छ र त्यसै दिनका दिनमा चन्द्रग्रहण लागेका कारणले गर्दा घात भन्ने फल हजुरहरूलाई प्राप्त हुन गएको छ हैन। तपाईलाई मिठो अगाडि बोल्ने तर पछाडिबाट तपाईलाई छुरा हान्ने तत्त्वहरूमा अझै अभिवृद्धि हुन सक्छ। विशेष ख्याल गर्नु। विश्वासघात गर्ने, तपाईलाई मिठो बोलेर तपाईलाई राम्रो कुरा देखाएर तपाईलाई स्क्यामिङ गर्ने अथवा तपाईलाई भ्रममा पार्ने तत्त्वहरूको वृद्धि हुन सक्छ। विश्वास लिएर तपाईलाई धोका दिने तत्त्वहरूको वृद्धि हुन सक्छ। विशेष गरेर कुम्भ राशिका महानुभावहरू सावधान भएर अगाडि बढ्नुपर्ने फल प्राप्त भएको छ भने मीन राशिका महानुभावहरूका लागि व्यय भन्ने फल प्राप्त भएको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खान लाउन, घुम्न डुल्न आदि क्षेत्रमा खर्चमा असाध्यै वृद्धि हुन सक्छ। त्यसकारणले विशेष सावधान गर्नु। अब सञ्चित धनको नाश हुन सक्छ, हैन, खर्चका बाटाहरू धेरै निस्किन सक्छन्। त्यसकारणले गर्दा विचार पुऱ्याएर धैर्यपूर्वक, हैन, कुनै पनि कुरा प्राप्त भएका छन्, कुनै अवसर आएका छन् भने विशेष सावधान गर्दा वैदेशिक रोजगारमा पैसा बुझाउँदै हुनुहुन्छ, कहीँ पनि पैसाको कारोबार गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाएर अब चाडपर्व पनि नजिकै छन्, विशेष खर्चका बाटाहरू अप्रत्याशित रूपमा आउन सक्छन्। विशेष मीन राशिका महानुभावहरू सावधान रहनुपर्नेछ। चन्द्रग्रहणको फल जति घन्टा हुन्छ त्यति महिनाभित्रमा हामीलाई प्राप्त हुन्छ भनिन्छ, अर्थात् 3 महिना 3 दिनभित्रमा हामीलाई चाहिँ यो फल प्राप्त हुन सक्ने बताइएको छ। त्यस समयसम्म सावधान रहेर अगाडि बढ्नुहोला। समग्रमा मेष राशिका लागि, वृष राशिका लागि, कन्या राशिका लागि र धनु राशिका लागि असाध्यै शुभ फल प्राप्त भएको छ र हजुरले पनि र अन्य राशिहरूलाई अलिकति अशुभ फल प्राप्त भएको कारणले गर्दा शान्तिको उपाय के छ भन्दाखेरि सबैले गर्न सकिन्छ। राम्रो भएकालाई अझै राम्रो हुन्छ, नराम्रो भएकालाई दोष निवारण भएर जान्छ। हजुरहरूले यो चन्द्रग्रहणको समयमा नुहाई धुवाई गरेर जति सकिन्छ चन्द्रग्रहणका सम्पूर्ण नियमहरूलाई बार्ने 100% प्रयास हजुरले गर्नुपर्ने हुन्छ। र यो चन्द्रग्रहणको समयमा ओम सोम सोमाय नमः यो मन्त्रलाई कम्तीमा पनि 108 पटक हजुरहरूले पूर्वमुख गरेर जप गर्नु असाध्यै राम्रो हुने गर्दछ, विशेष गरेर ग्रहण लागेको अवधिमा। र यसै गरी आएर यो ग्रहण लागेको अवधिमा हजुरले चाहिँ पाठ पारायण गर्ने, हैन, हनुमान चालिसाहरू पढ्ने, यस्ता कर्महरू गर्नाले असाध्यै राम्रो हुने गर्दछ। भजन सत्सङ्ग कहीँ भइराखेका छन् भने जोडिनु, काममा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने त्यो समयमा पनि हजुरले मनमा भगवानका नामहरू लिइराख्नु र भोजन नगर्ने जस्ता ग्रहणका नियमहरूलाई पालन गर्नु र ग्रहणले छोडिसकेपछि भगवान कुल पितृ सबैलाई सम्झिँदै, चन्द्रमालाई सम्झिँदै हजुरले सर्लक्क स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर देवताको दर्शन गर्ने, भगवानहरूको पूजा गर्ने, कन्या कुमार गुरु ब्राह्मण कहीलाई 1 रुपियाँ भए पनि हजुरले ख्याल गर्नु दान गरिदिनुहोला। वस्त्र सकिन्छ भने, केही सकिन्छ भने अनाथ केटाकेटी अशक्त असहायहरूका लागि दान गरिदिनाले समस्त दोषहरू निवारण हुन्छन्। यी मध्ये सम्पूर्ण उपायहरू हजुरले गर्ने प्रयास गर्नुहोला, हैन। 1 रुपियाँ भए पनि दान गर्ने र स्नान गर्ने, देवताको पूजन गर्ने र ग्रहणको समयमा मन्त्र जप गर्ने, यो कर्मलाई विशेष रूपमा हजुरले गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसले अवश्यमेव हजुरलाई शान्ति प्राप्त हुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूलाई वाट्सएप मार्फत र हामीलाई कमेन्ट बक्स मार्फत सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। ग्रहणदेखि नडराउनुहोला, ग्रहणबाट लाभ लिएर ग्रहणको समयको सदुपयोग गरेर आध्यात्मिक तथा वैज्ञानिक लाभ लिएर अगाडि बढ्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।